प्रिय दर्शक साथीहरू, जय मसीह। येशूले विश्राम दिनमा एकजना मानिसको सुकेको हात निको पारेर यहुदीहरूको नियम तोड्नुभयो। त्यसपछि के भयो थाहा छ? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, ख्रिस्ट अभिवादन साथै आजको अध्ययनमा हार्दिक स्वागत छ यहाँहरूलाई। आज हामी मर्कूस रचित सुसमाचार तेस्रो अध्यायलाई अध्ययन गर्ने र बुझ्ने कोसिस गर्नेछौँ। आशा छ तपाईहरू सबै उत्सुकता साथ यस अध्ययनमा भाग लिन तयारी हुनुहुन्छ। विशेष गरेर अध्यायको सुरुको खण्डमा नै येशू प्रभुले विश्रामको दिनमा हात सुकेको एकजना मानिसको हात निको पार्नुभयो, जुन मानिसलाई येशूका विरोधीहरूले जानी बुझी त्यहाँ राखेका थिए अनि येशूले के गर्नुहुँदो रहेछ भनी तिनीहरूले चियो गरिरहेका थिए, किनकि तिनीहरूले जसरी भए पनि येशूलाई फसाएर विवादको केन्द्रमा ल्याउन चाहन्थे। अनि तिनीहरूले सोचेको जस्तै भयो। येशूले त्यस मानिसको हात निको पार्नुभयो र तिनीहरूले येशूलाई विश्राम दिनको नियम उल्लङ्घनको आरोप लगाउने मौका पाए। जे होस्, येशूले यस मानिसलाई निको पार्नुभयो जसको अवस्था अति दयनीय थियो। हात सुकेको कारणले गर्दा जिउनुलाई गर्नुपर्ने थुप्रै कामहरू गर्न तिनी असमर्थ थिए। अनि हामीलाई थाहा भएकै कुरा हो, त्यस्तो अवस्थाको मानिस कति धेरै अरू मानिसहरूमा निर्भर हुन पर्छ अथवा समाजमा दया दृष्टिको वस्तु बन्न पर्छ। येशूले यहाँ त्यस्ता व्यक्तिलाई निको पारेर यो सहायता गर्नुभयो जुन सहायता तिनी आफैले गर्दैन थिए, अर्थात् गर्न सक्दैन थिए। हाम्रा प्रभुको अनुकरण गर्ने मानिसहरूले पनि यस्ता असहायहरूलाई सहयोग गर्न पर्छ। आफ्नै प्रचार प्रसार र ढोल पिट्नलाई होइन, तर साँच्चै प्रभुको हृदय पाएकोले गर्दा मानिसलाई देखाउनलाई पनि होइन, तर प्रभुको महिमाका लागि हामीले यो काम स्वभावैले गर्न पर्छ। यसो गर्नाले प्रभु खुसी हुनुहुन्छ र असहायले सहायता पाउँछ। तर हटी, अइमानदार तथा झगडे किसिमका व्यक्तिहरूले तिनीहरूसित भन्ने कुरा केही हुँदैन, तापनि तिनीहरूसित केही उपज हुँदैन। सत्य देखेर पनि न त विरोध गर्न सक्छन् न विश्वास गर्छन्। हामी प्राय गडबडी कुराहरू सुन्छौँ अनि देख्छौँ, तर ख्रिस्टले हृदयको जडमा भएको तितोपनाहरू देख्नुहुन्छ, तपाईँको अन्धोपन र कठोरता देख्नुहुन्छ अनि दुखी हुनुहुन्छ। तर उहाँको क्रोधको दिन जब आउँछ, कठोर हृदय भएका मानिसहरू उहाँको हेराइमा थर थर काम्नेछन्। हाम्रो पाठमा हामी त्यो महान चङ्गाईको स्थान चाहिँ प्रार्थनाको घर भएको देख्छौँ, तर चङ्गाईको शक्ति चाहिँ ख्रिस्टको थियो र आज पनि हुँदैछ। प्रियहरू, आज हाम्रा इसाई जीवनको कतिपय भागहरूमा हाम्रा हातहरू सुकेका होलान्, जस्तै प्रभुको निम्ति काम गर्ने कुराहरूमा, प्रभुको सेवकाईको निम्ति दिने कुराहरूमा, दानहरू दिने कुरामा यदि हामीले आफ्ना हातहरू बढाउँदैनौँ भने प्रभुले कसरी निको पार्नुहुन्छ र? यदि हामी आफ्ना हातहरू बढाएका छैनौँ र निको भएका छैनौँ भने प्रभुलाई दोष दिन सक्दैनौँ। यदि हामी प्रभुको वचन अनुसार हात बढाएका छौँ र निको पारिएका छौँ भने सारा महिमा प्रभुलाई दिउँ। हाम्रा प्रभुले हामीलाई निको बनाउनलाई कतिपय नियमहरू पनि तोड्नुहुन्छ। उहाँको प्रेमले उहाँलाई यसो गर्न विवश गर्दछ। के तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ? आउनुहोस्, यही विचारसँग आजको अध्ययन सुरु गरौँ।
आज हामी परमेश्वरको वचन अध्ययन मर्कूस 3 अध्यायबाट गर्न गइरहेका छौँ। मर्कूस 3 अध्यायको पद 1 र 2 हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, उहाँ फेरि सभाघरमा पस्नुभयो औ त्यहाँ सुकेको हात भएको एउटा मानिस थियो। औ कतै उहाँले त्यसलाई विश्रामको दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लाउनलाई तिनीहरू उहाँका चेवामा थिए। हामी देख्छौँ र यहाँ प्रश्न खडा हुन्छ, यो सुकेको हात भएको रोगी मानिसलाई त्यहाँ जानबुझी राखिएका थिए? मलाई लाग्छ उत्तर हो, निश्चय नै जानबुझ यस रोगी व्यक्तिलाई त्यहाँ राखिएको थियो। अर्को घटना चाहिँ बाहिरी खेतबारीमा थियो, अर्थात् विश्राम दिनमा अन्नको खेतमा थियो। अनि यो धार्मिक वा आध्यात्मिक होइन, तर लौकिक स्थान थियो। अनि यहाँ चाहिँ यो विश्राम दिन सभाघरमा छ र यो पवित्र स्थान हो। प्रभु येशूले हजारौं भिडको भिड विभिन्न रोगीहरूलाई निको पार्नुभयो। तिनीहरूले थाहा पाए कि यदि तिनीहरूले यस हात सुकेको रोगी व्यक्तिलाई हाम्रा प्रभु येशू आउनुहुने बाटोमा राखे, जब उहाँ सभाघरमा आउनुहुँदा त्यस रोगी व्यक्तिलाई निको पार्न सक्नुहुन्थ्यो। वास्तवमा तिनीहरूले गरेको काम चाहिँ येशू ख्रीष्टको प्रशंसाको लागि थियो, बढी बढाउको लागि थियो। तिनीहरूले जान्दथे कि उहाँ तरसले भरिनु भएको दयालु प्रभु हुनुहुन्थ्यो। तर उही समयमा यो कुरा सत्य हो कि निश्चय नै तिनीहरू उहाँले विश्राम दिनमा रोगीलाई निको पार्नु भएर विश्राम दिनको तोड्नुभयो भन्ने आरोप लगाउने कुरामा चाखी थिए, ताकि उहाँमा दोष पाउन सकियोस्। र त्यही कुराको चेवामा तिनीहरू थिए। त्यसकारण म विश्वास गर्छु कि यस रोगी व्यक्तिलाई, सुकेको हात भएको व्यक्तिलाई त्यहाँ जानबुझमा राखिएको थियो। अनि हामीलाई यहाँ यो पनि भनिएको छ कि शत्रुहरू उहाँलाई चियो गर्दै त्यहाँ थिए। हाम्रा प्रभुका शत्रुहरू उहाँलाई वा उहाँको विरुद्ध दोष लगाउनलाई सानो निर्बल बहाना षड्यन्त्र लिएर उहाँको चियो गर्न आरम्भ गरिरहेका छन्। अनि तिनीहरूले लामो समयसम्म पर्खन गइरहेका छैनन्, किनभने उहाँले यहाँ गर्नुभएको कामलाई ध्यान दिनुहोस्। पद 3 भनिएको छ, तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हो। प्रभु यहाँ केही काम गर्न गइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, माझमा खडा हौ। अर्को शब्दमा उहाँले यस व्यक्तिलाई आएर बीचमा उभिन्नलाई भन्नुभयो, किनभने उहाँ केही भन्न चाहनुहुन्छ। पद 4 हामी देख्छौँ, औ उहाँले तिनीहरूलाई भन्नुभयो, विश्रामको दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित हो? तर तिनीहरू चुप लागिरहे। तिनीहरूले उहाँलाई उत्तर नदिन सिकेका थिए, किनभने जब जब तिनीहरूले उत्तर दिन कोसिस गर्थे तब तिनीहरू सधैँ समस्यामा वा अप्ठ्यारोमा पर्दथे। पद 5 भनिएको छ, तब तिनीहरूको हृदयको कठोरतादेखि दुखित भएर रिसले वरिपरि तिनीहरूमाथि नजर लगाई उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात तन्काऊ। अनि त्यसले तन्कायो र त्यसको हात जस्तोको तस्तो भइगयो। अहिले तिनीहरूले उहाँलाई उत्तर दिने छैनन्, किनभने तिनीहरू जान्दथे कि यदि उत्तर दिए आफै समस्यामा पर्दथे, आफै फन्दामा पर्दथे। यो कुराको ध्यान दिनुहोस् कि उहाँले रिसले वरिपरि तिनीहरूमाथि हेर्नुहुन्छ। तपाईँले यो कुराको आफ्नो स्मरणमा राख्न सक्नुहुन्छ कि येशू रिसाउनुहुन्थ्यो। अनि यो रिस डाहा, क्रोध, घमण्ड, वैमनस्यको रिस होइन। यो खालि झट्ट आउने क्षणभरको रिस हो।
तिनीहरूको हृदयको कठोरताको कारण दुखी हुनुभएर रिसाउनुभयो। अनि यस खालको रिस उहाँले सधैँ बोक्नु भयो। तिनीहरूको हृदय कठोरताको कारण उहाँसँग सधैँ यस प्रकारको भयङ्करको दुखित क्रोध हुन्थ्यो। येशूले, प्रभुले यस रोगी व्यक्तिलाई निको पार्नुहुन्छ। यो विश्राम दिन थियो, तर किनभने विश्राम दिन मानिसको लागि बनाइएकोले गर्दा र उहाँ विश्राम दिनको प्रभु हुनुभएकोले गर्दा येशूले विश्राम दिनमा त्यस हात सुकेको व्यक्तिलाई निको पार्नुभयो। अघिल्लो 2 अध्यायको अन्तिम भागको घटना र यस अध्याय 3 को पहिलो भागमा भएको घटनालाई एकैसाथमा विचार गर्नुपर्छ। तब येशू आफ्नो चेलाहरूसित समुद्रतिर हटेर जानुभयो औ गालिलबाट मानिसहरूको ठूलो भिड उहाँको पछि लाग्यो र यहुदियाबाट र यरूशलेमबाट र इदुमियाबाट र यर्दन पारीबाट र टायर र साइडनको वरिपरिबाट मानिसहरूको ठूलो भिड उहाँले कस्ता कस्ता ठूला ठूला कामहरू गर्नुभएको छ भन्ने सुनेर उहाँ कहाँ आयो। हामी यो कुरा देख्छौँ कि मानिसहरू विभिन्न स्थानहरूबाट अहिले उहाँ कहाँ आएर उहाँलाई पछ्याउँछन्। यस विशेष समयमा हाम्रा प्रभु चलाकपूर्ण त्यहाँबाट हट्नुभयो, किनभने उहाँले यूहन्ना 2 अध्यायको 4 पदमा भन्नुभयो, मेरो समय अहिले आएको छैन। जब उहाँको समय पूरा हुन्छ, पछिबाट उहाँ सबै विरोध र यातनाको जानेर पनि यरूशलेममा जानुभयो, किनकि उहाँको समय त्यसबेला आएको थियो। तर अहिले चाहिँ उहाँ ती षड्यन्त्रकारीहरूबाट सुटुक्कै आफैलाई निकालेर लानुहुन्छ र उहाँलाई भिडहरूले पछ्याउँछन्। यदि तपाईँ यी स्थानहरूको ध्यान दिनु भए र नक्सामा हेर्नु भए तपाईँ यो कुरा पत्ता लगाउनुहुनेछ कि तिनीहरूले सम्पूर्ण क्षेत्रका ढाकेका छन्। यी सबै स्थानहरूबाट मानिसहरू प्रभु येशूको सन्देश सुन्न ओहिरिरहेका छन्। अहिले उहाँ अर्को खतरामा हुनुहुन्छ। यस समय चाहिँ धार्मिक अगुवाहरूबाट होइन, किनभने तिनीहरू भिडहरूसँग डराउँथे। उहाँ उत्तेजित भिडद्वारा मिचिने खतरामा हुनुहुन्छ यस समयमा। तपाईँलाई थाहै होला आज प्रसिद्ध व्यक्तिलाई। अनि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, भिडको कारणले गर्दा एउटा सानो डुङ्गा मेरो निम्ति नजिकमा तयार होस्, नत्र त तिनीहरूले मलाई मिच्नेछन्, किनभने उहाँले धेरैलाई निको पार्नु भएको थियो। यहाँसम्म कि रोग लागेका सबैले पनि उहाँलाई छौँ भनेर ठेलामठेल गर्दा थिए। भिडहरूले उहाँलाई खाली बाधा विघ्न मात्र डालिरहेका थिएनन्, घचेडिरहेका मात्र थिएनन्, तर वास्तवमा उहाँलाई खतरामा हालिरहेका थिए। मिचिने डरमा उहाँ हुनुहुन्थ्यो। तिनीहरू हरेक दिशाबाट धकेलिरहेका थिए। अनि हामीलाई भनिएको छ कि उहाँले धेरैलाई निको पार्नुभयो, धेरै धेरैलाई। मित्र, मानव जाति हरेक कुराको आवश्यकतामा पर्ने जाति हो, शारीरिक, आत्मिक, मानसिक आवश्यकतामा। अनि हामी त्यस जातिका हौँ, त्यस परिवारका हौँ। अनि येशू आज हाम्रो निम्ति त्यो गर्न सक्नुहुन्छ। तपाईँ र मेरो निम्ति त्यो आवश्यक कुरालाई भेट्न सक्नुहुन्छ यदि हामी उहाँ कहाँ टुटेको हृदय, दीनता र नम्रताको हृदय लिएर आउँदछौँ भने। पद 11 र 12 मा भनिएको छ, औ जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अगाडि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। औ तिनीहरूले उहाँलाई प्रकट नगरून् भन्ने कडा आज्ञा उहाँले तिनीहरूलाई गर्नुहुन्थ्यो। अहिले यो कुराको हामी देख्छौँ कि अशुद्ध आत्माहरूले उहाँलाई चिन्थे, तर उहाँ तिनीहरूको साक्षीको चाहनुहुन्न थियो, किनकि तिनीहरू उहाँका होइनन्। अनि आज मुखको क्रिस्चियनहरूको साक्षी उहाँ चाहनुहुन्न, चाहे तिनीहरूले उहाँको बारेमा ठुला ठुला साक्षी किन नदिउन्। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्ध हो।
तब मात्र उहाँ हाम्रो साक्षीको ग्रहण गर्नुहुन्छ। यसपछि निम्न पदहरूमा हामी देख्छौँ कि 12 चेलाहरूलाई चुन्ने काममा र नियुक्त गर्ने काममा परमेश्वरको सर्वोच्च परम उद्देश्य। पद 13 मा भनिएको छ, औ उहाँ पर्वतमा उक्ली जानुभयो र उहाँले इच्छा गर्नुभएकाहरू जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। लूका 6 अध्यायको 12 पद अनुसार बाँकी 7 जना चेलाहरूलाई छान्नुभन्दा पहिले येशूले रातभरि प्रार्थना गर्नुभयो। ती चेलाहरू यिनै हुन् जसले पछि गएर उहाँको मण्डली स्थापना गरे। तिनीहरू यिनै हुन् जसले पछि गएर येशूले गर्नुभएका कामभन्दा ठूला काम गरे। अबदेखि यी 12 चेलाहरूलाई सिकाउनु र तालिम दिनु चाहिँ आफ्नो मृत्युभन्दा अगाडि येशूको मुख्य काम थियो। येशू आफैले पूरा संसारमा प्रचार गर्न सक्नु भएन, तर ती चेलाहरूले गरे। अनि यी 12 जना चेलाहरू अरू मानिसहरूलाई चेला हुनलाई तालिम दिनेवाला थिए। यसरी नै संसारको हरेक देशमा ख्रीष्टको मण्डली स्थापित हुन गएको छ। येशूले चाहनुभएकाहरूलाई जति बोलाउनुभयो, चुन्ने र बोलाउने काम येशूकै हो, तर ती बोलाइएका मानिसहरू उहाँ कहाँ आए। तिनीहरूले जवाब दिए, हुन्छ, म आउँछु। तिनीहरूले येशूको बोलावट माने। आज धेरै ख्रिस्टियनहरू छन् जसले परमेश्वरबाट, प्रभु येशूबाट बोलावट पाउँछन्, तर तिनीहरू उहाँको बोलावटको उत्तर दिन, त्यसको प्रतिक्रिया जनाउन हिचकिचाउँछन् मित्र। तर यहाँ हामी देख्छौँ, जब तिनीहरूलाई उहाँले बोलाउनुभयो, तिनीहरू उहाँ कहाँ आए। पद 14 र 15 मा भनिएको छ, औ तिनीहरू उहाँका साथमा रहन र तिनीहरूलाई प्रचार गर्न पठाउन र भूतहरू निकाल्ने अधिकार पनि तिनीहरूलाई होस् भनेर उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। यहाँ हामी तिनीहरूलाई नियुक्त गर्नुभएको कारण देख्छौँ। येशूले आफ्नो 12 चेलाहरूलाई आफूसँग रहन, उहाँको नमुनाबाट सिक्न र उहाँको काममा भाग लिन ती 12 जनालाई नियुक्त गर्नुभयो। उहाँको नाउँमा प्रचार गर्ने, हर प्रकारका रोग र दुर्बलतामा निको पार्ने र उहाँका नाउँमा भूत निकाल्ने उहाँकै अधिकार उहाँले तिनीहरूलाई दिनुभयो। ती भूतहरू शैतानका अशुद्ध आत्माहरू थिए, त्यसैका सिपाहीहरू थिए। ती 12 जना नयाँ प्रेरितहरूका विभिन्न कामहरूमध्ये शैतान र त्यसका भूतहरूको शक्तिमाथि विजय गर्नु चाहिँ एउटा मुख्य काम थियो। निम्न पद 16 देखि 19 मा भनिएको छ। यहाँ हामी उहाँले चुन्नुभएका चेलाहरूको नाम देख्दछौँ। सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, औ जब्दीको छोरो याकुब र याकुबको भाइ यूहन्ना, र उहाँले तिनीहरूलाई बोअनेर्गेस अथवा गर्जनका छोराहरू भन्ने नाउँ राख्नुभयो। औ अन्द्रियास र फिलिप र बर्थलमै र मत्ती र थोमा र अल्फयसको छोरा याकुब र थेदियस र सिमोन कनानी र यहुदा इस्करियोती, जसले उहाँलाई धोकेबाजी पनि गर्यो औ उहाँ घरभित्र जानुभयो। यिनै व्यक्तिहरूलाई उहाँले चुन्नुभयो। आगे पद 20 र 21 मा भनिएको छ, औ फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। जब उहाँका आफन्तहरूले यो सुने तब उहाँलाई सम्हाल्नलाई निस्के, किनकि उहाँको मन ठेगानामा छैन भनी उनीहरू भन्थे। मर्कुसले हामीलाई भन्छन् कि वास्तवमा येशू कति धेरै व्यस्त हुनुहुन्थ्यो। जब येशूको परिवारले उहाँका गतिविधिको बारेमा सुने तब उहाँको मन ठेगानामा छैन भनेर तिनीहरूले ठाने, कारण उहाँले खान र सुत्नलाई केही ठिक समय आफ्नो लागि राख्नु भएन। उहाँ सधैँ प्रचार गर्ने र मानिसलाई निको पार्ने गरिरहनुहुन्थ्यो। यसकारण उहाँका आफन्तहरू उहाँलाई लैजानलाई आए। पद 22 मा भनिएको छ, औ यरूशलेमबाट ओर्ली आएका शास्त्रीहरूले भने, त्यससित बालजिबुल छ र भूतहरूको मालिकद्वारा त्यसले भूतहरूलाई निकाल्दछ।
बालजिबुल एक अन्य जाति देव थियो जसलाई यहुदीहरू दुष्ट आत्माहरूमध्ये सबभन्दा ठूलो वा सर्वश्रेष्ठताको रूपमा विचार गर्थे र यसैको शक्तिद्वारा बिरामीहरूलाई र दुष्ट आत्माहरूलाई निकाल्दछन् भनी शास्त्रीहरूले उहाँलाई दोष लगाए। पद 23 देखि 26 मा भनिएको छ, तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाए र तिनीहरूलाई उखानहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ र? कोही राज्यको आपसमा फुट भयो भने त्यो राज्य टिक्न सक्दैन। कोही घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। यदि शैतानले शैतानकै विरुद्धमा खडा भएर फाटो गरेको छ भने त्यो ठहर्न सक्दैन, तर त्यसको मिति पुग्नेछ। उहाँले यहाँ भनिरहनु भएको कुरा यही हो। उहाँले भूत आत्माको शक्तिद्वारा भूत आत्माहरू निकाल्न भएको होइन वा निकाल्न सक्नुहुन्न। साधारण कारण यही छ कि यदि यसो भए आपसी आप त्यसको राज्य वा घर फुट भएर नष्ट हुने थियो। तर शैतानको राज्य अहिलेसम्म नष्ट भएको छैन। शैतान र त्यसका भूतहरू अझैसम्म ठूलो शक्तिले मेहनतसँग काम गर्दैछन्। त्यसकारण भूत निकाल्ने येशूको काम शैतानको शक्तिबाट गरिएको हुन सक्दैन। पद 27 मा भनिएको छ, कसैले बलियो मानिसको घरमा पसेर उसको माल लुट्न सक्दैन जबसम्म त्यसले बलियो मानिसलाई पहिले बाँध्दैन र तब पो त्यसले उसको घर लुट्ला। तपाईले बलियो मानिसको घर लुट्न सक्नुभन्दा पहिले उसलाई बाँध्नु आवश्यक पर्दछ। अनि त्यही नै कुरा यहाँ सत्य छ। प्रभु येशू यो कुरा शैतानको शक्तिद्वारा गरिरहनु भएको छैन, किनभने नत्र त शैतानले फाटो गर्ने थियो र आफ्नै विरुद्धमा हुने थियो। त्यसकारण प्रभु येशू आफ्नै शक्तिद्वारा अर्थात् पवित्र आत्माको शक्तिद्वारा ती आश्चर्यका कामहरू गर्दै हुनुहुन्थ्यो। पद 28 देखि 30 मा भनिएको छ, म तिमीहरूलाई साँच्चै भन्दछु, मानिसका छोराहरूका सब पाप र तिनीहरूका ईश्वर निन्दा त्यस कुराले उसलाई दोष वा निन्दा गर्दैन, तर जबसम्म निरन्तर विरोध गर्ने कामको रोक्दैन, उसको हृदयको मनोवृत्तिले दोष र निन्दा गर्दछ, जुन स्थायी अवस्था हो। यो पवित्र आत्माको विरुद्धको पाप हो, अर्थात् जीवन र हृदयमा पवित्र आत्माको कायलताको कामलाई वा दोषसिद्धिको विरोध गर्नु नै पवित्र आत्माको विरुद्धमा पाप हो। यसपछि पद 31 देखि 35 मा हामी पढ्छौँ। यहाँ यस प्रकार लेखिएको छ, तब उहाँका आमा र भाइहरू आएर बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँका आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मेरा आमा र मेरा भाइहरू को हुन्? औ आफ्ना वरिपरि चारैतिर बस्नेहरूमाथि नजर लगाएर उहाँले भन्नुभयो, हेर, मेरा आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्ला त्यही मेरो भाइ र मेरो बहिनी र मेरा आमा हुन्। जब येशूले आफ्नो परिवार आइपुगेको थाहा पाउनुभयो, तब उहाँले सोध्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? यो भनाइमा उहाँको उद्देश्य चाहिँ आफ्नो परिवारलाई अनादर वा घृणा गर्नु थिएन। उहाँ यति मात्र सिकाउन खोज्दै हुनुहुन्थ्यो कि हाम्रो शारीरिक परिवार एकदम महत्त्वपूर्ण भए तापनि हाम्रो आत्मिक परिवार त झन महत्त्वपूर्ण हुन्छ। ख्रीष्टमा विश्वास गर्ने र परमेश्वरको इच्छा पालन गर्ने जति सबै एउटै आत्मिक परिवार बन्दछन्। तिनीहरू पिता परमेश्वरका छोराछोरीहरू र ख्रीष्ट र अर्काका भाइ बहिनीहरू हुन्। यो परिवार अनन्तसम्म रहनेछ।
प्रिय दर्शक साथीहरू, परमेश्वरको पवित्र वचन अध्ययनमा अन्त्यसम्म सम्मिलित हुनुभएको निम्ति तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले देख्यौं कि कसरी येशूले विश्राम दिनमा हात सुकेको मानिसलाई निको पार्नुभयो, कारण धार्मिक अगुवाहरूले उहाँमाथि विश्राम दिनको नियम भङ्ग गरेको दोष लगाएका थिए। एक अर्थमा हाम्रा सबै दुःख अनि बिमारीहरू, विपत्तिहरू पापको विरुद्ध परमेश्वरको रिसको सानो खोला जस्तै हो। तिनीहरूलाई हटाउन अथवा तिनीहरूलाई आशिषमा बदल्नलाई परमेश्वरले हामीलाई उहाँको पुत्रको रगतले किन्न भयो। तर हाम्रो हृदयको, हाम्रो आत्माको महामारी अनि बिमारीहरू झन भयानक छन् अनि ती चाहिँ उहाँको वचनले निको पारिँदछ। यसर्थ हरेक मानिसले उहाँको वचन सुन्नु अनि प्रार्थना र भक्ति साथ पढ्नु र बुझ्नु आवश्यक छ। अनि परमेश्वरको महिमा होस्, आज हामीले त्यही क्रममा सानो प्रयास गरिराखेका छौँ। हाम्रो पाठको मध्य भागमा प्रभुले 12 चेलालाई आफूसँग रहन अनि भूत आत्माहरू निकाल्न, सुसमाचार प्रचार गर्न पठाउनलाई बोलाउनु भएको कुरा पाउँछौँ या पायौँ। उहाँ पहाडमाथि चढ्नुभयो अनि जस जसलाई उहाँले चाहनुभयो उनीहरूलाई उहाँले आफू कहाँ बोलाउनु भयो। उहाँले प्रेरितहरूलाई भिडदेखि अलग गर्नुभयो अनि बिमारीहरू निको पार्ने र दुष्ट आत्माहरू धपाउने शक्ति दिनुभयो। मेरो प्रार्थना छ कि प्रभुले उहाँसँग हुनलाई धेरैभन्दा धेरै मानिसहरूलाई पठाउन्, जसहरू उहाँको महान सेवकाईका निम्ति धारिला हतियारहरू बन्न सकुन्, उहाँसँग रहेर सिकेर र शक्तिशाली बनेर सत्यको पक्षमा खडा भएर बोल्नेहरू हुन सकुन्, जसका हृदय प्रभुको कामको निम्ति फाँटिला भएका हुन्, आफ्ना असुविधाहरू सहन सक्ने अनि मानिसहरूको भलाइ र प्रभुको महिमाको निम्ति तयार भोजन र आराम पनि त्याग्न सक्नेहरू हुन सकुन्। पूर्ण जोश र जाँगरसँग प्रभुको काम गर्नेहरू हुन्, जोसिला, साहसिला र नम्रहरू हुन सकुन्। येशूले चाहनुभएका र उहाँसँग रहनेहरू यस्तै नै हुन्छन्। यसर्थ मेरो जीवनको प्राथमिकता यस्तै सेवक अनि सेविकाहरू प्रभुले पठाइदिउन् भनी प्रार्थना गर्नु रहेको छ, किनकि मेरो समझमा परमेश्वरको काम सर्वश्रेष्ठ काम हो। यसर्थ प्रभुले आफूले चाहनु भएकोहरूलाई सुसमाचार प्रचारको दायित्व दिनु अनि आश्चर्य कर्महरू गर्ने शक्ति दिनु अघि तिनीहरूलाई आफूसँग रहनलाई बोलाउनु भयो अनि उनीहरू उहाँसँग बस्न गए। प्रिय सेवक साथीहरू, साथै सम्पूर्ण विश्वासी जनहरू, के तपाईलाई उहाँको बोलावट भएको छ? समयको अनुभवहरू याद छ तपाईलाई? तपाईले बोलावट हुनुभएको अर्थात् बोलावट पाउनु भएको दिन, तारिक, समय याद छ? के सेवकाई गर्दै आउँदा उहाँसँग बस्नुभएका कथाहरू छन् तपाईसँग? सायद तपाईँ हरेकको आत्मिकी अनुभवका सुन्दर सुन्दर कथाहरू होलान्। प्रभुको स्तुति होस्। तपाईँको आत्मिकी अनुभवका कथाहरूसँग मानिसहरूले वास्ता राखुन् वा नराखुन्, तर परमेश्वरले अवश्य राख्नुहुन्छ। आउँ छोटो प्रार्थनासँगै आजको अध्ययनलाई यहीँ विश्राम दिउँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले म जस्तो र हामी जस्तो तुच्छ निकम्म व्यक्तिहरूलाई बोलाउनु भयो, तपाईँसँग रहन सिकाउनु भयो अनि तपाईँको शक्तिले हामीलाई भर्न भयो र तपाईँको कामको निम्ति पठाउनु भयो। धन्यवाद छ प्रभु, हामीलाई दिइएको त्यो दायित्व हामीले सही समयमा सही ढङ्गमा तपाईँको तरिकामा पुरा गर्न सकौँ। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।